चिटिक्कै यता बनाइसक्नु भएको छ भनेदेखि फेरि यता पनि सुरु रहेछ होइन दिदी? यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, एकदम समाजसेवी, सहयोगी, त्यसै गरी कलाकार पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदमै गीतहरू धेरै राम्रो राम्रो लेख्नुहुन्छ र तपाईँ त गीत पनि गाउनुहुन्छ है?
गीत गाउँदिनँ म, गुनगुनाउनु चाहिँ म एकदमै पर्याप्त गुनगुनाउने हो होइन, तर त्यस्तो प्रोफेसनल सिङ्गर जस्तो चाहिँ गाउँदिनँ म, गुनगुनाउनु त पर्याप्तै।
ओ ओ होइन, जस गीतहरू चाहिँ शब्द चाहिँ धेरै राम्रो राम्रो लेख्नुहुन्छ तपाईँ है।
ठिकै ठिकै ठिकै।
र त्यसै गरी अहिले चाहिँ हामी ट्याक्क यो श्रम स्वस्ति पार्कको गेटैमा छौँ ट्याक्क होइन।
हजुर हजुर,
र यो गेटको अगाडि यति राम्रो भएको छ यो इन्टरलक लगाएर, यसको भित्र पनि लाइँदैछ होइन। विशेष गरी यसमै हामी थोरै दिदीसँग आज जोडिन चाहन्छौँ।
हुन्छ, एकदमै एकदमै।
टाइम छ यो हजुरको?
हामीले यो गेट पनि देखाइदिउँ, श्रम संस्कृति पार्कको गेट होइन, यहाँ हाम्रो दाताहरूले बनाउनु भएको सिजे ग्रुप हङकङ होइन, यो टिकट घर, अरू थुप्रै हुनुहुन्छ।
एकदम। आहा आहा यो हो आहा
अब हामीले हस्तान्तरणको दिनहरू आउँदैछ, त्यति बेला सबै भन्नेछौँ, अस्ति पहिला पनि भनिसक्यौँ।
धेरै ओ ओहो पक्कै। पहिला पनि भनि नै राख्नु भएको छ तपाईँहरूले होइन।
हजुर हो।
र त्यसै गरी अब यो इन्टरलक यहाँ लगाइएको छ, यति गजबको भएको छ। यो उता पनि लाउने क्रम रहेछ र यो चाहिँ कहाँसम्म लाइन्छ दिदी, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
अब हाम्रो नि म त्यही कुराहरू चाहिँ हाम्रो यहाँ पर्यटकहरूसँग पनि कुरा गरिरहेको थिएँ।
हजुर। आहा अह आहा
अनि यो चाहिँ हामीले खासमा यहाँ एकदमै रफ थियो अर्जी नै होइन, हिँड्न पनि एकदमै गाह्रो हुने खालको बाटोहरू थियो, बगर त हो यो होइन।
ओ ओहो पक्कै। अह अह ओ पक्कै एकदम।
अनि बालुवै बालुवा, ढुङ्गै ढुङ्गा थियो। अनि यो गेटदेखि अगाडि चाहिँ इन्टरलक गर्ने तलसम्म भन्ने थियो। अनि एउटा त्यो एउटा त्यहाँ जक्सन छ त्यहाँसम्म चाहिँ होइन, त्यहाँदेखि उता के गर्ने भन्ने छँदैछ।
हजुर। अह
अनि त्यहाँसम्म सकिसकेपछि हामीले त्यो प्लानिङमा इन्टरलक चाहिँ अलिकति यो हामीले गरेको एस्टिमेट गरेको भन्दा अलिकति बढी पनि भयो र यसलाई चाहिँ यो गेटभित्र पनि बाहिर पनि त्यस्तै छ होइन, यहाँभित्र पनि।
ओहो अह हजुर हजुर।
अनि त्यो भएकोले गर्दा त्यहाँ पनि सुरु गऱ्यौँ। अनि सुरु गर्दा गर्दै यो तल गर्दा उब्रियो, अनि माथि सुरु गर्दा फेरि पुगेन।
ओहो पुगेन।
त्यस पछाडि त्यो भइसकेपछि भगवान्ले तँ चिता म पुर्याउँछु भन्नुहुन्छ, भन्छन् अरे होइन।
हो पक्कै।
हामीले चिताइरहेका छौँ र पुगिरहेको छ। अर्को जना सहयोगी दाता पनि आइसक्नुभयो होइन, उहाँले आफ्नो वचन दिइसक्नु भएको छ।
आइसक्यो। ओहो
अर्को दाता होइन, चारजना दाताहरू हुनुहुन्छ यहाँभित्र। र यति गर्दाखेरि चाहिँ भित्र र बाहिर गरेर हजुर सहयोग।
यता भित्र र बाहिर गरेर गेटभित्र र बाहिर भनौँ न होइन, चारजनाको सहयोगमा इन्टरलक लगाइनेछ।
नमस्ते।
जस्तै भित्र चाहिँ दिदी पर कहाँसम्म लगाइन्छ?
अनि यो भित्र चाहिँ यता उठाउँ न, अनि हाम्रा कामहरू यसरी अब यहाँ धारा हुँदैछ थाहा छ होइन।
आहा ए हस्। अह ओहो धारा है, यो ढुङ्गे धारा होइन, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
यहाँ चाहिँ यहाँ जहाँ पानी झरिरहेको छ यहाँ होइन, यो पानी यति मिठो छ, यसरी सबैजनाले हात खुट्टा धुनुहुन्छ, प्रत्येकजना पर्यटकले यो पानी छोएर जानुहुन्छ होइन।
ओहो आहा ओ ओहो है आहा ओहो है
अनि पानी छोएर जानुहुन्छ, खानुहुन्छ। अनि यसमा चाहिँ हामीलाई त्यही अनुसारको चाहिँ त्यो हामीले प्लानिङ बनायौँ होइन।
आहा आहा
मान्छेले कामले काम सिकाउँछ भने जस्तै यो चाहिँ यहाँ धारा राख्नुपर्छ भन्ने कुरा चाहिँ पर्यटकको त्यो ऊबाट नै थाहा भयो, रेस्पोन्सबाट।
ए माग ओहो
किनभने यहाँ पानी अहिले यो चाहिँ जलाधार एरिया हो, पानीको मुनि नै पुगेको छ होइन।
ओहो एकदमै एकदम आहा
यो पानी यसरी धारा देख्दाखेरि चाहिँ उहाँहरूले अत्यधिक पानी खानुभयो क्या।
ओहो
अनि त्यो भएपछि यहाँ चाहिँ एउटा धाराको पनि आवश्यकता रहेछ भनेर चाहिँ मैले नै सोच आयो मलाई चाहिँ, मै बस्ने हो नि त यहाँ बढी।
ए ओहो ए हजुरकै कन्सेप्ट। अह
अब हजुर अरू चाहिँ अब राम रोजनहरू चाहिँ काममा बढी बिजी हुनुहुन्छ, म चाहिँ डुलिरहेको देख्ने हो।
हो हो
त्यही भएर चाहिँ धाराको आवश्यकता, प्रत्येक पार्कमा एउटा धारा, एउटा टोइलेट चाहिँ त्यो आवश्यकता नै हो कि घुम्न आउनेहरूले पानी खान पाउनुपर्छ, टोइलेट गर्न पाउनुपर्छ होइन भन्ने भएकोले गर्दाखेरि यहाँ ढुङ्गे धारा बन्दैछ।
आहा ओहो ओहो एकदम
अब यो इन्टरलकको कामले गर्दाखेरि अहिले मिलेको छैन। अब अलिकति यो अलिकति राम्रो फिनिसिङ सकेपछि चाहिँ त्यो धारा चाहिँ यहाँ पनि चाँडै हुन्छ होइन।
ए भनेपछि यहाँको यो इन्टरलकको कामहरू सकेपछि चाहिँ यहाँ अब ढुङ्गे धारा निर्माण हुँदैछ भनौँ न।
निर्माण हुँदैछ, धारा आइ पनि सकेको छ होइन।
अह ओहो धारा आइसक्यो।
यहाँ टक्क यहाँ धारामा पानी खानुहुन्छ।
अह
अनि यहाँ फुल पनि रोप्नु भएको छ, यहाँ हेर्नु है, यो बाह्रमासे फुल, यो चाहिँ बिफोर पछाडि फुल्दाखेरि अहिले त ठिकैको मात्रै देखेको छ नि त, यो बाह्रमासे फुल चाहिँ यहाँदेखि परैसम्म होइन चाहिँ रोपिएको छ।
अह ए अह फुलहरू ए ए अह हो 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 पक्कै पक्कै। ए अह
यसलाई चाहिँ हाम्रो तलतिर अन्नपूर्ण क्षेत्र हेर्नुहुने हाम्रो आदरणीय दिदी विष्णु याख्खा र राम मोनेम दाईको नेतृत्वमा यो यसो लाइनको यो बाह्रमासे फुल रोप्ने चाहिँ परसम्म सबैजनाले गर्ने नि त, श्रम गर्ने, श्रम विभाजन पनि गर्ने होइन भन्ने भएर अब यो फुल पनि पछि दसैँमा हेर्नु होला नि, यति राम्रो हुन्छ, कति राम्रो हुन्छ, कति राम्रो हुन्छ।
अह ए ए ए ए अह अह ओहो पक्कै। आहा भनेपछि त ढक्कमक्क है रमाइलो हुने रहेछ। आहा पक्कै पनि।
अनि त्यहाँ अनि यसो
र त्यसै गरी अब हामी यता भित्र प्रवेश गर्दैछौँ गेटभित्र।
अनि यहाँनिर
र यहाँसम्म चाहिँ अब इन्टरलक लाउने काम भएछ होइन?
यहाँसम्म इन्टरलक लाउने काम भयो।
अह सहयोगदाता।
चारजना दाताहरूले यो अस्तिको दिनसम्म चाहिँ हिजोसम्म चाहिँ 3जना दाताहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
बसल खत्री हुनुहुन्थ्यो होइन, बिरमणी राई हुनुहुन्थ्यो र यसै गरी नरेश गुरुङ हुनुहुन्थ्यो, क्यानाडामा हुनुहुन्छ भाइ चाहिँ होइन।
ए क्यानाडा।
बिरमणी राई धरान 11 हुनुहुन्छ, उहाँ भोजपुर ओरिजिनल, र बसल खत्री चाहिँ बागलुङको हुनुहुन्छ होइन। उहाँहरूले स्पोन्सर गर्नुभएको थियो र उहाँहरूले स्पोन्सर गर्नुभएकोले त्यो इस्टिमेट अलिकति बढी भएकोलाई भित्र हामीले काम गरौँ भन्दा फेरि नपुगेकोले गर्दाखेरि एकदमै चिरपरिचित हाम्रो चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ होइन। मेरो हर्क साम्पाङको हरेक अभियानलाई मनैदेखि लिएर उहाँले हरेक अभियानमा सघाइराख्नु भएको छ।
हो।
उहाँ हुनुहुन्छ धरान 11, हाल इजरायलमा हुनुहुन्छ ठुलीचन्द्र कोही राई, उहाँको नाम सायद सबैलाई थाहा पनि छ होइन।
ओहो। ओहो।
अनि उहाँले चाहिँ यो नपुगेको कुराहरूलाई चाहिँ उहाँले आफै म के गर्न सक्छु, म के सघाउन सक्छु भनेर चाहिँ टेक्स्टमा कुराकानी गरौँ न भन्नुभएको थियो।
ए।
अनि त्यही भएर चाहिँ उहाँ फेरि यो अभियानमा बसल खत्री अनि त्यस पछाडि बिरमणी राई, नरेश गुरुङसँग चाहिँ ठुलीचन्द्र कोही राई र 4जनाले चाहिँ यो भाग चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ इन्टरलकको लागि होइन।
ओहो। लागि।
उहाँहरू एकदम खुसी पनि लागेको छ। यो बाटो गरेर चाहिँ सयौँ हजारौँ पर्यटकहरू चाहिँ यही बाटो गरेर हिँड्नुहुन्छ होइन।
हो हो।
उहाँहरू सहयोगी दाताहरूले, त्यस्तै बिरमणी दाईको कुरा अस्ति पनि गरेँ मैले होइन। उहाँले यहाँ सहयोग दिने बेलामा इन्टरलकको कुरा गर्दाखेरि पहिला मेरो पिता पुर्खाले नुन बोकेको ठाउँ, तेल बोकेको ठाउँ, मट्टीतेल बोकेको ठाउँ, त्यति बेला काँडाले कति घोच्यो होला भनेर एकदमै भावुक भएर आँसु आँसु हुँदै चाहिँ अब हिँड्ने पर्यटकहरूलाई, पैदल यात्रीहरूलाई चाहिँ त्यो ढुङ्गाले त्यो काँडाले नघोचोस् भन्ने हिसाबले चाहिँ मैले दिएको हो, सहयोग गरेको हो।
हो। ओहो। ओहो। नौ।
तपाईँहरूले अभियान चलाउनु भएर मैले दिने मौका पाएँ भन्नुभएको थियो होइन। अनि त्यसरी नै अब उहाँहरू 4जना एकदम महान व्यक्तिहरू हुनुहुन्छ।
एकदम।
अब यो ठाउँमा उहाँहरूलाई हामीले पनि यहाँनिर सहभागी गराउन पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
ओहो। एकदम।
अब ठुली चन्द्रको त के कुरै नगरौँ होइन, उहाँलाई त मेरो साम्पाङले पनि एकदमै नजिकबाट चिन्नुहुन्छ होइन।
हो हो हो, पक्कै। हो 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 हो।
अनि उहाँ थपिनु भएको छ यतिको लागि।
अहिले जस्तै अब यहाँसम्म चाहिँ अब लगाइसक्नु भएको छ, जस्तै यो इन्टरलक चाहिँ अब कहाँसम्म लगाइन्छ दिदी?
र अहिले भर्खर हजुर अब यो चाहिँ
यो अलिकति यसको विषयमा जानकारी दिनुहोस् न।
अनि यो चाहिँ अब यहाँबाट हिँड्नु, अनि यो चाहिँ हामीले यो रातो
हजुर हजुर, रातो डस्टबिन।
डस्टबिनसम्म, किनभनेदेखि यहाँनिर श्रमदान चौतारा बन्दैछ।
ओहो। हो हो हो।
अनि यो श्रमदान चौतारा बनिसकेपछि यो भित्ता यो भाग फेरि अप्ठ्यारो देखियो होइन, फेरि रफ देखियो।
ओहो, पक्कै।
अनि यसलाई पनि अब यस्तै गर्ने भन्ने कुरामा अहिले भर्खरै एकजना हाम्रो अस्ति गमलाको सौजन्य गर्नुहुने, यहाँ दुईवटा गमलाको सौजन्य गर्नुहुने एउटा पारिवारिक टिम छ। अनि मैले सके जति गर्छु भनेर भर्खरै भनेर पनि जानुभएको छ होइन।
ए। ओहो।
अनि त्यहाँसम्म चाहिँ हामी यो इन्टरलकको कामहरू जोड्छौँ। अनि त्यस पछाडि चाहिँ त्यो चाहिँ त्यो योहरू बनाइसकेपछि बन्दै गर्छ, यता हामी गर्दै गर्छौँ र त्यहाँ
ए भनेपछि यो श्रमदान चौतारी पनि निर्माण हुँदै गर्छ, काम यसको पनि हुँदै गर्छ, यता इन्टरलक लाउने काम पनि हुँदै गर्छ हो?
हजुर हजुर त्यो चाहिँ अलिक राम्रो फिनिसिङ आइसकेपछि श्रमदान चौतारा त्यतिन्जेलसम्म चाहिँ हामी सहयोग दाताहरूलाई चाहिँ सङ्कलन, दाताहरूको सहयोग सङ्कलन गर्दै गर्छौँ।
अह अह अह। ए अह अह।
त्यता पनि बन्दै गर्छ र यता पनि इन्टरलक लाउने कामहरू हुँदै गर्छ होइन। त्यो भइसकेपछि चाहिँ अवश्य केही सहज हुन्छ।
हो हो
त्यहाँदेखि उता चाहिँ गोर्खाली चौतारा बन्दैछ।
हो। आहा।
अनि त्यतिन्जेल चाहिँ उहाँ त्यो निर्माण सम्पन्न नहुन्जेल त्यहाँ त केही गर्न पाइएन।
ए त्यता हो, पक्कै पक्कै एकदम।
त्यतिन्जेलसम्म चाहिँ त्यसैले त्यो त्यहाँसम्म चाहिँ हामी यो वालको त्योसम्म चाहिँ जो श्रमदान चौताराको साइडसम्म चाहिँ लगाइन्छ।
अह अह अह, जे होस् साइडसम्म चाहिँ लगाइन्छ भनौँ न होइन अब।
हजुर हजुर।
र एकदमै खुसीको कुरा यो चाहिँ, जस्तै हामीलाई पनि यो चाहिँ एकदमै खुल्दुली भइरहेको थियो कि, जस्तै अब यति राम्रो यहाँनिर भयो होइन, जस्तै यो श्रम संस्कृति पार्क गेटको अगाडि भनेपछि यताभित्र चाहिँ अलिकति यस्तो देख्दाखेरि होइन कस्तो नमजा होइन, यस्तै भइदिए कस्तो हुन्थ्यो होला भन्ने पनि लागिरहेको थियो।
हो यस्तो यस्तो भइदियो कति नमजा। अनि गेट, अब गेटको संरचना यति राम्रो छ, टिकट घरको संरचना यति धेरैले कपी गर्नुभएको छ होइन, नमुना बनाएर अरूले पनि उदाहरणको लागि लानु भएको छ।
अह हो हो पक्कै। अह हो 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 हो।
अब त्यहीँबाट चाहिँ तल चाहिँ राम्रो थिएन क्या, सबैलाई हिँड्न अप्ठ्यारो भइरहेको, घुम्न जाउँ जाउँ चाहिँ लाग्ने, हिँड्न अप्ठ्यारो छ भन्ने खालको भइरहेको थियो।
हो एकदम एकदम। आहा।
तर अब अहिले आएर सबैजना खुसी हुनुभएको छ होइन।
हो। आहा।
आउँदै चाहिँ अब आहा कति राम्रो भएछ अब चाहिँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ।
हो हो।
सहज पनि भयो। अब यसमा धेरै कुराहरू थपिने, अब फुलहरू अनि यी धुपीको बिरुवाहरूदेखि लिएर खलैचाहरू, पछाडि यो गमलाको फुलहरू फुल्दा त यति राम्रो हुन्छ होइन।
हो। हो ओहो ओहो, वाउ है, गजबको बन्दैछ है।
हामी एकदमै राम्रो।
भनेपछि यो जस श्रमबाट निर्माण भएको यो होइन श्रम संस्कृति पार्क है, अब नम्बर वानमै आउँदैछ भनौँ न, एकदम नमुनै बन्दैछ।
हो हो, नम्बर 1 यो चाहिँ एकदमै यो चाहिँ नेपालको मात्र नभएर वर्ल्डमै हामीले त संसारलाई अहिले के अरे प्रविधिको माध्यमबाट नजिकबाट निहालिरहेका छौँ नि त, कहाँ कहाँ कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ अब सरकारी बजेटबाट त बनेका छन् होइन, कति बनाएछ बनाएछ, तर श्रमदानबाट चाहिँ नेपालको चाहिँ धरानमा चाहिँ श्रमदानबाट चाहिँ यत्रो यत्रो पार्कहरू बन्नु भनेको चाहिँ सामान्य कुरा होइन होइन।
हो, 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 धेरै बनाएका छन्। हो, एकदम एकदम चान्चुने कुरो होइन यो त है।
यो सानो सानो बजेटमा पनि होइन फेरि होइन, यो चाहिँ 10,000को एउटा चाहिँ उ गरेर गरेको होइन, अब 10-20हरूलाई जोडेर चाहिँ अब जस्तै पारी एसडिएसको कुरा गर्दाखेरि 1 करोड बराबरको त्यो प्रपर्टी पुगिसकेको छ।
हो, हो, एकदम एकदम। हो,
एसएनएसको कुरा गरौँ त्यस्तै, यस्ता एसडिबी गर्दाखेरि 40-45 लाखको बजेट होला होइन।
एकदम। हो, हो,
अब यो यसमै पनि प्रपर्टी थपिरहेको छ। यो गमलाहरू प्रत्येक गमलाको 30,000 गर्दा 40वटाको होइन, त्यो थपिने क्रमहरू थुप्रै छ।
हो, एकदम। हो, 30। हो, हो,
फलैँचाहरूको गर्दाखेरि त धरान नगरलाई कति प्रपर्टी जोडियो त होइन।
हो, एकदम एकदम।
यो त मैले लगेर जाने पनि होइन, हाम्रा चाहिँ श्रमदाताले लगेर जाने पनि होइन, आर्थिक दाताले लगेर जाने पनि होइन, यो त धरान नगरको सम्पत्ति हो नि त।
यो हो, हो, पक्कै।
सम्पत्तिको रूपमा चाहिँ सबैजनाले जोडिदिनु भएको छ।
हो,
र अब यो अझै बन्ने क्रममा चाहिँ अर्को उपलब्धि के पनि भइरहेछ भनेदेखि शुल्कमा पनि वृद्धि भइरहेछ क्या।
एकदम एकदम।
अब गत महिनामा चाहिँ महिनामा 4.5 लाख जति अराउन्ड आउने इन्कम स्रोतमा यो महिना चाहिँ लगभग 6 लाखको हाराहारीमा आउँदैछ होइन।
ओहो, ओहो, भनेपछि यही पार्कबाट चाहिँ होइन, जस महिनामा 6 लाख उठ्नु भनेको त चान्चुने कुरा होइन नि त, होइन?
यो महिना चाहिँ सबै त्यति पर्यटक अनि सानो कुरा होइन त महिनामा। अनि के अरे पर्यटकहरू बढिराख्नु भएको रहेछ नि त होइन भन्ने कुराहरू थाहा भयो।
ओहो, ओहो, हो, हो,
अनि त्यसैले गर्दाखेरि पर्यटकहरू आउँदाखेरि चाहिँ कमसेकम मजाले घुम्न पाउने गरी केही ठाउँहरू चाहिँ बनाउनु पर्छ होइन, सुन्दर बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, अनि मात्रै पर्यटक आउनुहुन्छ।
हो, हो, पक्कै। आहा, हो,
त्यसैले अब यसलाई राम्रो बनाउनेमा चाहिँ हामी एकदम लागि परेका छौँ।
एकदम लागिरहनु भएको छ, तपाईँहरू धेरै मिहिनेत गरिरहनु भएको छ।
अब कति हो, अब सानो सानो पैसाले हो जोडेर गर्नुपर्ने, अब त्यस्तो राम्रो त बनाउन सकिन्न होइन, त्यो त बजेट अनुसार हुन्छ नि त होइन, त्यो कुरा त सबैले बुझिराख्नु भएको छ।
आहा, हो, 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 बजेट अनुसारको। एकदम। र पनि अब यति राम्रो पार्क होइन निर्माण हुँदैछ, अझै थप होइन बन्दैछ।
हो
बन्दै गर्दाखेरि चाहिँ अलिकति यो श्रम संस्कृति पार्कमै अलिक धेरै लगानी गरियो, गर्नुभएको छ र भन्ने कुरा पनि आउँछन्। अलिकति यो भनेको त अब नगरकै सम्पत्ति हो होइन, नगरकै लागि हो नि त, यो त व्यक्तिको त होइन।
हो हो,
र पनि यो विषयमा पनि अलिकति आलोचना आइरहेको छ क्या, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यस्तो हुन्छ, हरेक कुरामा आलोचना आउँछ होइन, धेर थोर भन्ने कुरा मात्रै हो। अब 85 भन्दा बढी आलोचना आयो भने चाहिँ गलत छ भन्ने सम्झिनुपर्छ, तर त्यो 1% आएको आलोचनाले केही पनि हुँदैन।
हो, हो, पक्कै एकदम। आहा, आहा, हो,
यसको पनि एउटा क्राइटेरिया कहाँसम्म बनाउने भन्ने खालको चाहिँ एउटा भिजन हुन्छ क्या। एउटा पार्क बनायो अनि अर्को चासक चुसुक हुन्छ, एउटा राम्रो रिजल्ट त आउनु पऱ्यो नि त होइन, राम्रो रिजल्ट आउनु पऱ्यो काम गर्नको लागि।
हो, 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 आहा,
अब धेरैले जिज्ञासा पनि राखिराख्नु भएको थियो, किन चाहिँ 20 नम्बर वडामा मात्रै र 13 नम्बरमा मात्रै गर्नुभयो भन्ने खालको जिज्ञासा पनि राखिराख्नु भएको छ।
हो, हो, धेरै, हो,
अब अन्य वडाहरूमा त ठाउँ छैन नि त।
हो, पक्कै।
अब एउटा घर अनि एउटा सानो चाहिँ करेसा बारी, टोइलेट बाथरुम बनाउने ठाउँ मात्रै छ अन्य वडाहरूमा धेरै जसोमा होइन।
आहा, हो,
यो 20 नम्बर वडामा हो नि त बढी ठाउँ भएको, सरकारी जमिनहरू भएको।
हो, हो, एकदम।
अनि जहाँ चाहिँ हामीले चाहिँ राम्रो गरी चाहिँ रिजल्ट निकाल्न सक्छौँ हाम्रो भिजन अनुसार होइन। मेयर साहबको त निर्देशन हो होइन, यहाँ काम गर्नेहरू चाहिँ अब हामी नै छौँ, हाम्रो निकै ठुलो टिम छ होइन, सबैजना एकदम सक्रिय हुनुहुन्छ।
हो, पक्कै एकदम। हो, हो, हो,
हामीले काम गर्दाखेरि त्यसको रिजल्ट चाहिँ राम्रो गरी निकाल्न पाइयोस् भन्ने हिसाबले पनि केही चाहिँ लगानी गर्नै पर्ने हुन्छ होइन।
हो,
अलिकति ठुलो दुईवटा गमला बनाएर यहाँ चाहिँ धेरै लगानी गर्नु हुन्न भन्ने कुरामा त दुईवटा गमलाले मात्र त केही रिजल्ट राम्रो दिँदैन नि त होइन।
हो, हो, पक्कै पक्कै।
त्यही भएर यहाँदेखिको आएर धरान पार्कसम्म चाहिँ हामी जोसुकैले जे भन्नुभए पनि हामी त्यो पुरा गरेरै छाड्छौँ एकदम।
भने पनि पुरा गरेर छाड्नुहुनेछ र यो चाहिँ त्यसपछि हो अरूतिर।
अनि त्यसपछि चाहिँ अरूतिर हामी अवश्य गर्छौँ। अब तपाईँहरूले कहाँ भन्नुहुन्छ, अरूतिर पनि जग्गा छ, ठाउँ छ होइन, त्यसरी गरौँ भन्नुभयो भने हामी आउँछौँ, एकदम
हो, तयारी एकदम एकदम तपाईँहरू तयारी, सहयोगीहरू पनि एकदम तयारी नै हुनुहुन्छ।
तयारी हुनुहुन्छ उहाँहरूले त। हामीले राम्रो काम गरेको, मेयरको अभियानमा हाम्रो पैसा चाहिँ मिसयुज हुँदैन होइन, के अरे 100मा 100 लगानी हुन्छ, सुरक्षित हुन्छ भनेर नै उहाँहरूले लगानी गर्नुभएको छ होइन।
पक्कै। हो, हो,
धरान नगरको धरान उपमहानगरपालिकाको खातामा त्यो सहयोग पठाउनुहोस् भन्दा पठाउनुहुन्न उहाँहरूले, पठाउनुहुन्न होइन।
ओहो, हो, हो,
के अरे उहाँहरूको खातामा चाहिँ पठाउनुहुन्न, किनभने यो चाहिँ मेयर हर्क साम्पाङको अभियान हो। त्यो अभियान टिमले चाहिँ त्यहाँ लगेर काम गर्छ भन्ने विश्वासले मात्रै लगानी गर्नुभएको कुरा पनि बुझ्नु पऱ्यो है उहाँहरूले चाहिँ होइन।
एकदम एकदम सही।
अनि
सही कुरो। र त्यसै गरी एकदमै खुसीको कुरा हो कि यो एउटा धरान 20 र धरान 13 पर्छन् होइन। धरान 20 र 13मा यति राम्रो पार्कहरू निर्माण भएको छ र त्यसै गरी विभिन्न पार्कहरूको नाम होइन छ यसमा होइन। त्यसै गरी अब आरा धरान होइन, यो त श्रम संस्कृति पार्क भइहाल्यो।
हजुर
अनि त्यसै गरी श्रम चौतारी, त्यसरी मौनता क्षेत्र होइन।
हो,
अब फेरि विशेषता भनेको गोर्खा चौतारी बन्दैछ है।
गोर्खा चौतारी त्यहाँ यस्तो अब DPR यति राम्रो छ होइन गोर्खा चौतारीको।
ओ my God. हो हो
अब यहाँ हाम्रो इन्टरलक जसले लगाउँदै हुनुहुन्छ भाइले पारिश्रमिक मागिराख्नु भएको हो।
हो पक्कै हो
यसरी हाम्रो चाहिँ रोजगारी पनि भइरहेको रहन्छ नि त, रोजगारी पनि।
हो एकदम एकदम
अब यो अभियानले चाहिँ कति धेरैजनाले चाहिँ रोजगार पाउनु भएको छ होइन।
पाउनुभएको छ। हो हो
भाइहरूले यति राम्रो गरी खिचेर यो इन्टरलक चाहिँ फेरि जोसुकैले जान्दैन रहेछ क्या।
हो हो पक्कै एकदम
अनि उहाँहरूले इन्टरलक लगाउनु भयो। अब त्यो इन्टरलक लगाए बापत चाहिँ उता धरान उसले दिनु पर्दैन, जहाँबाट दाताहरूले दिनुभएको थियो त्यहाँबाट चाहिँ हामी उहाँहरूलाई चाहिँ
हो ओ भनेपछि नगरले दिनु परेन होइन, सरकारले दिनु परेन,
परेन, हामीले जहाँबाट जहाँ जसले स्पोन्सर गर्नुभएको छ त्यहीबाट चाहिँ सबै कुरालाई चाहिँ संयोजन गर्ने हो।
उहाँहरूकैबाट। ओहो आहा
उहाँहरूलाई स्यालेरी यहाँ लगाए बापतको चार्ज दिने हो। त्यसो गर्दाखेरि चाहिँ उहाँहरू पनि रोजगार हुनुभएको छ।
ओहो हो पक्कै एकदम
कति धेरैजना अब यता के अरे श्रमदान चौतारा बनाउनेमा त्यतिकै रोजगार हुनुहुन्छ, यहाँ त्यतिकै हुनुहुन्छ होइन।
ओहो ओहो पक्कै
तल अब के अरे एसडिबीमा के अरे त्यो गुलाब गोड्नेहरू, फुल गोड्नेहरू, अनि टिकट काउन्टरमा बस्नेहरू होइन, धेरैजना एकदमै राम्रो पाउनु भएको छ एकदमै
हो त्यति नै। आहा अहो भनेपछि धेरैले रोजगार पनि पाउनुभएको छैन। अहिले जस मेयर हर्क साम्पाङ राईज्यू जब धरानमा मेयर भएर आइसकेपछिको यो उपलब्धि भनौँ न होइन, एकदम यति राम्रो भएको छ र यति राम्रो हुँदाहुँदै पनि कता कता कसैलाई चाहिँ चित्त नबुझ्या।
उपलब्धि एकदमै। त्यो सबैको चित्त चाहिँ बुझाउन नसकिँदो रहेछ हौ।
हो पक्कै पनि है।
सबैको चित्त बुझाउन
र त्यो सबैको चित्त बुझाइराख्नु पनि आवश्यक पनि छैन होइन, आवश्यक अनुसारको त बुझाउनै पर्यो।
आवश्यकता छैन। हामी त भन्यौँ नि त्यो 99%ले त्यो 1%ले त काम चाहिँ हराइदिन्छ, त्यो सम्झना पनि आउँदैन।
ओ
ए यसले आलोचना गरेको थियो भन्ने कुरा पनि बिर्सिहाल्छौँ हामी चाहिँ।
हो
अनि त्यो 99 भित्र 1% केही होइन। हामीले त्यस्ता कुराहरूको पछाडि लागेर अल्मलिने कुरा भएन।
लाग्नु पनि भएन।
अस्ति अब मेयर हर्क साम्पाङ चाहिँ तल खानेपानी मूल्य वृद्धिको वार्तामा बसिराख्दाखेरि यहाँ हामी काम गर्ने मान्छे काम गरिरहेका थियौँ होइन।
हो हो काम गरिराख्नु भएको थियो।
ए यता चाहिँ उहाँ चाहिँ वार्तामा हुनुहुन्छ, हामी पनि त्यहीँ जाने भनेर झुम्मिएर बस्यौँ होइन।
हो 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 हो
काम निरन्तर रूपमा गर्ने हो, समयले पर्खिँदैन होइन, समय कम छ, सकेसम्म चाँडै छिट्टै धेरै राम्रो काम गर्न पाइयोस्, धरानलाई चाहिँ नमुना पर्यटनको लागि चाहिँ नमुना सहर बनाउन पाइयोस् भन्ने लागेको छ होइन।
हो हो एकदम एकदमै। र त्यसै गरी अब यता हाम्रो भाइ पर्खिरहनु भएको छ अब होइन, धेरै तपाईँसँग म जोडिन चाहिनँ, जस्तै थोरै अब नजोडी भन्दा पनि थोरै अलिकति चाहिँ म जोडेँ।
ओहो हो, हुन्छ हुन्छ,
जस्तै अब यो इन्टरलककै विषयमा, जस्तै यो इन्टरलक चाहिँ अब परसम्म यो डस्टबिन, रातो डस्टबिनसम्म लाइन्छ भनेर जानकारी दिनुभएको छ।
डस्टबिन हो,
जस्तै यो गेट अगाडि चाहिँ अलिकति पर चाहिँ अलिकति छुट्याएको छ, त्यसको चाहिँ के छ, त्यसको पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर। ए त्यो त्यहाँदेखि तलसम्म त्यो एसडिबीसम्म जोड्ने भनौँ न, त्यो अन्नपूर्ण ऊसम्म बिपीको अपोजिट हो, त्यहाँसम्म त्यो जोड्ने कुरा छ।
ए हजुर हजुर। ए
तर अहिले चाहिँ त्यो मिल्दैन, किनभने त्यहाँ त्यो तारजाली हटाएर अलिकति वाल बढाउनु पनि पर्ने भइरहेछ यताकै लेभलमा।
ए ए ए ए हजुर हजुर।
जुन चाहिँ प्रवेश गेट अगाडिको वाल छ त्यसलाई चाहिँ त्यही लेभलमा त्यो वाललाई चाहिँ पर एसडिबीसम्म जोड्नु पर्ने छ होइन।
ए हो
त्यो वाल लगाउन बाँकी छ, अनि त्यो जाली निकाल्न बाँकी छ। र त्यहाँ नयाँ टाइपको चाहिँ काठबाट चाहिँ होइन बनाएको नयाँ डिजाइनको एकदम एन्टिक टाइपको त्यहाँ चाहिँ त्यो बन्दैछ क्या।
हटाएपछि ओहो
त्यसैले त्यो केही समय लाग्छ।
ए भनेपछि जे होस् बन्नु चाहिँ बन्दै रहेछ भनौँ न।
त्यही भएर अब बन्छ त्यो चाहिँ
यो पनि कतिको जिज्ञासा थियो कि अब यति राम्रो छ, अलिकति चाहिँ छुटेको छ त्यहाँ, यो चाहिँ कस्तो?
हजुर होइन, त्यो चाहिँ त्यसैको लागि हो, अझै राम्रो बनाउनको लागि
ए भनेपछि जे होस् हो हो
चाहिँ वाल थप्न छ, अनि उतापट्टि त्यो तारजाली भत्का निकालेर अर्को काम गर्नु छ होइन। अनि त्यो भएर चाहिँ लागेको, त्यो पनि बन्छ।
हो एकदम खुसीको कुरा। सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिदीज्यू। जाँदा जाँदै सम्पूर्णलाई अब के भन्न चाहनुहुन्छ?
हामीले यहाँहरूले सहयोग गर्नुभएको छ। संसारभरि चाहिँ अहिले हाम्रो सोसियल मिडिया हेरेर नै हामीले यो धेरै उपलब्धि हासिल गर्न सकेका छौँ होइन। हाम्रो श्रमदान अनि तपाईँहरूको आर्थिक दानले गर्दाको सम्मिश्रणले गर्दाखेरि नै अहिले मेयर हर्क साम्पाङको अभियान सफल भएको हो होइन। हामी निरन्तर रूपमा काम गरिरहेका छौँ। अब आवश्यकताहरू पनि मैले अगाडि भनिहालेँ।
हो
तपाईँहरू कोही हुनुहुन्छ भने अहिलेको लागि यही भिडियो हेरिसकेपछि तपाईँलाई यो इन्टरलकको लागि मेरो तर्फबाट यति चाहिँ योगदान दिन चाहन्छु भनेर भन्नुभयो भने तपाईँले चाहिँ उमा अनलाइनको के अरे त्यो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला, अनि हामी तपाईँहरूलाई सँग फलो गर्नेछौँ, होइन। तपाईँले धेरै दिनुपर्छ भन्ने छैन, तपाईँको स्वेच्छाले चाहिँ मेरो अर्थ साम्पाङको अभियानमा सहभागी भएर यो अभियानमा आफ्नो नाम लेख्न सक्नुहुनेछ, होइन।
हो।
त्यसैले अहिले चाहिँ सक्नुहुनेहरूको लागि सहयोगको अपिल नै गर्छु म।
हस्, thank you दिदी, धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो मिना सिंह दिदीज्यूसँग चाहिँ एकदमै हाम्रो मिठो कुराकानी भयो। विशेष गरी यहाँ यो इन्टरलक लगाइँदैछ, यही इन्टरलककै विषयमा चाहिँ कुराकानी भयो, कहाँसम्म लगाइँदैछ र कस्तो बन्नेछ भन्ने विषयमा हाम्रो कुराकानी भयो र दिदीले एकदमै धेरै जानकारी दिनुभएको छ। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।